2021 को तिहारमा सबैलाई शुभकामना छ। सबैको घरमा अहिले आजको दिनमा 3 दिनदेखि हर्षोल्लास छ, खुसियाली छाएको होला। Today is Deepavali, so we are making sel roti, which is a traditional food in Nepal. Actually, we are not perfect, but we are trying to be perfect. We are just learning to make sel roti, what we call in our language. Actually भन्नुपर्दाखेरि हामीले सिक्दै हो यो, कहिले पनि बनाइएको थिएन। घरमा आमा दिदी बहिनीहरूले बनाउने गर्नुहुन्थ्यो, तर हामीले पनि सिक्ने प्रयास गरेका छौँ। खासै थाहा नभए पनि। It's very nice. I hope it is tasty. मैले आशा गर्दछु कि पहिलो पटक बनाएको सेल मिठै बनोस्, बन्ला भन्ने आशा छ। हामीसँग सामान थिएन खास, त्यसै कारणले पनि खासै राम्रो नबनेको हुनुपर्छ। घरमा जस्तो कढाई हामीसँग छैन, घरमा जस्तो यो प्याला पनि छैन, यसै कारणले गर्दाखेरि हामीले स्टिलको प्याला प्रयोग गरेका छौँ, जो यताउति घुम्ने गरेको छ हल्का भएको कारणले गर्दाखेरि, र फ्राइङ प्यानमा पकाएका छौँ कडाइ नभएको कारणले गर्दाखेरि, तर पनि राम्रै बनेको छ। तपाईहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। घरबाट टाढा रहे पछाडि यसै तरिकाले बनाउन सक्नुहुन्छ तपाईहरूले पनि। हामीले बनाउन नजानेका होइनौँ, एक्चुअली यो त आफै नबनेको पो हो त। हामीले त बनाउन जानेका थियौँ, तर यो रोटी आफै नबनेको है, तपाईँहरूले माइन्ड नगर्नु होला। पहिलो पटक बनाएको कारणले गर्दाखेरि अलिकति राम्रो बनेको जस्तो देखिँदैन, तर सिक्ने समयमा पक्कै पनि अवश्य पनि राम्रो बन्दैन। एक दुई पटक गल्ती नभइकन सिकिँदैन भन्छन् बुढाबुढीहरूले। गल्तीबाटै सिक्ने हो, राम्रो नबने पछाडि राम्रो बनाउने प्रयास गर्ने हो। सेल बनाउन सिकेको, सेलरोटीको सेप त आएको छ, तर खासै यो यताउति हल्लिँदाखेरि, यो प्याला यताउति हल्लिँदाखेरि खासै राम्रो बनेको छैन। र हामीले बनाएको यो जो म्याटर छ त्यो पनि खासै राम्रो बनेको छैन। कारण भनेको सामग्री नहुनु नै हो।